46 सालमा आन्दोलन भयो। 46 सालका आन्दोलनका दोषीहरूलाई कारवाही गर्न आयोग बन्यो, त्यो प्रतिवेदन त्यसै फालियो। ती अपराधीहरूलाई कुनै कारवाही भएन, बरु उल्टो प्रमोसन भयो। 62-63 सालमा गएर संवैधानिक राजाले सत्ता कब्जा गरे। त्यसपछि जनताको ठुलो सङ्घर्षबाट राजतन्त्र हट्यो, गणतन्त्र, लोकतन्त्र, धर्मनिरपेक्षता हामीले स्थापना गऱ्यौँ। अब अहिले त्यही लोकतन्त्र गणतन्त्रमाथि चाहिँ ठुलो चाहिँ आक्रमण छ। यो आक्रमण हुनुको पछाडि मैले पहिलो अधिवेशनमै भनेको थिएँ र यो गणतन्त्र राजतन्त्रको मातहतमा सत्ताको रसास्वादन गरेका देशमा चाहिँ रजाएकाहरूले त त्यो खोजिरहन्छन्, तर चाहिँ लोकतन्त्र गणतन्त्रको लागि लडेकाहरूको चरित्र त्यसका कारणले पनि जनता आज रुष्ट छन्। हेर्नुहोस्, भ्रष्टाचारको चाहिँ चरम सीमामा पुगेको छ भ्रष्टाचार, तर ती भ्रष्टाचारीहरुलाई सत्ता र शक्तिमा बस्नेहरूबाटै संरक्षण छ। अब कसरी चाहिँ यो चाहिँ व्यवस्था रहन सक्छ?